असोज 27 गते कप्तान सागर थापा र उपकप्तान सन्दीप राई सहित 5 जनालाई म्याच फिक्सिङको आरोपमा प्रहरीले पक्राउ गरेपछि नेपाली फुटबलको एकपछि अर्का करतुतहरू बाहिर आउन थालेको छ। म्याच फिक्सिङको आरोपमा खेलाडीमाथि लगाइएको राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दा विशेष अदालतमा चलिरहेको छ। म्याच फिक्सिङमा खेलाडी र प्रशिक्षक बाहेक अन्य व्यक्तिको संलग्नता हुन सक्ने अनुमान गरिन थालिएको छ। खेल सम्बद्ध सरोकारवालाहरूले खेलाडीले मात्र म्याच फिक्सिङ गर्न नसक्ने दावी गर्छन्। विश्व फुटबल महासंघ फिफाले गत सोमबार मात्रै भ्रष्टाचारको आरोपमा एन्फाका अध्यक्ष गणेश थापालाई 10 वर्ष प्रतिबन्ध र 21 लाख जरिवाना गरेको थियो। असन्तुष्ट पक्ष तथा एन्फाका उपाध्यक्ष कर्म छिरिङ शेर्पाले म्याच फिक्सिङ खेलाडीले मात्र गर्न नसक्ने बताउँदै यसमा एन्फाका अन्य पदाधिकारीको पनि हात रहेको दावी गर्छन्।
म्याच फिक्सिङमा पदाधिकारी नमिलिकन म्याच फिक्सिङ हुनै सक्दैन, किन भन्दाखेरि कोसँग म्याच खेल्ने, कहाँ खेल्ने हैन, यो सबै कुराको चाहिँ डिलिङहरू भइसकेको हुन्छ। त्यो म्याचको डेट, म्याच सेड्युल निकाल्दाखेरि नै म्याच फिक्सिङ भइसकेको हुन्छ। जबकि नेपालले कस्तो कस्तो किसिमको फ्रेन्डली म्याच खेलिरहेछ भन्दाखेरि आफ्नो टार्गेट टुर्नामेन्ट नभइकन त्यत्तिकै फ्रेन्डली म्याच खेलिरहेछ आफ्नो आफ्नो उद्देश्यको लागि। जस्तै हामीले साफ गेमको लागि तयारीको लागि फ्रेन्डली म्याच खेलेको भए हाम्रो आफ्नो पैसा खर्च हुन्छ, तर त्यस्तो टुर्नामेन्टमा हामी खेल्दैनौँ। तर जहाँबाट पैसा आउँछ, जुन टुर्नामेन्ट जुन फ्रेन्डली म्याच खेल्दाखेरि पैसा आउँछ, त्यस्तो किसिमको फ्रेन्डली म्याच मात्रै खेलिरहेछ भनेपछि त्यसमा तपाईँले चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि म्याच फिक्सिङ फुटबल सङ्घको पदाधिकारी नभइकन सम्भव छैन।
20 वर्षसम्म एन्फाको नेतृत्व गरेका अध्यक्ष थापाले नेपाली फुटबलको विकास गर्नुको सट्टा विभिन्न विकृति भित्र्याएको सरकारवालाको ठम्याइ छ। एन्फाका कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले म्याच फिक्सिङका घटना विश्वमा नै बढ्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्।
छ म्याच फिक्सिङ विश्व फुटबलमा नै एउटा चाहिँ भाइरसका रूपमा चाहिँ देखा परिरहेको छ। नेपाल मात्रै होइन, संसारभरिको फुटबल चाहिँ यो म्याच फिक्सिङले चाहिँ खतरामा पुर्याएको छ भनेपछि अब नेपालमा चाहिँ यस्तो अवस्था आइसकेपछि फुटबलका लागि मात्रै होइन, भोलि क्रिकेट पनि होला, अरू खेलहरू पनि होला, यसमा पनि अब यस्तो नहुन हुँदैन भन्न चाहिँ सक्दैन। त्यसमा डोपिङका कुराहरू पनि आउन सक्ला भनेपछि
त्यसो त नेपाली फुटबलमा भ्रष्टाचार र बढी उमेरका खेलाडी समावेश गरिएका घटना नौला भने होइनन्, तर नेपालमा म्याच फिक्सिङका काण्ड नयाँ भएकाले यस सम्बन्धी नेपालमा कानुन बनेको छैन। सीईओ तुलाधरले म्याच फिक्सिङ सम्बन्धी कानुन बनाउन सरकारलाई अनुरोध गर्ने बताएका छन्।
कानुनै रहन्छ म्याच फिक्सिङको भन्ने कुरा नि अहिले आएर चाहिँ अब केही कमीहरू चाहिँ हामीले अनुभव गर्ने भनेपछि अब हामी सरकारलाई अनुरोध गर्छौँ, मन्त्रालय मार्फत परिषद मार्फत चाहिँ यो फिक्सिङलाई कन्ट्रोल गर्नका लागि प्रचलित कानुनमा चाहिँ केही व्यवस्थाहरू चाहिँ गर्ने, यस्तो भयो भने यस्तो सजाय हुने भन्ने कुरा चाहिँ गर्न पनि अब सरकार मार्फत पनि हामीले चाहिँ यो अनुरोध गर्छौँ र एन्फाबाट पनि यो कुराहरू चाहिँ हामी लान्छौँ। र अहिले समय छ हाम्रो होइन, यो म्याच फिक्सिङलाई कन्ट्रोल गर्न सरकारले पनि कानुन बनाउनु पर्यो।
म्याच फिक्सिङ, भ्रष्टाचार र बढी उमेर समावेशमा शून्य सहनशीलता अपनाउने एन्फाको नीति नै छ। तर म्याच फिक्सिङको आरोपमा कप्तानदेखि प्रशिक्षक र भ्रष्टाचारको आरोपमा अध्यक्ष थापा नै मुसिएका छन्। यी विभिन्न काण्डलाई अन्त्य गर्दै नेपाली फुटबलको विकास गर्न एन्फाले अबका दिनमा कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ।